पछिल्लो चरणमा आएर चाहिँ नेपालमा गाईजात्राको दिन एउटा जस्तो पञ्चायती व्यवस्था हुँदा पनि जस्तो अरू बेला अहिले जस्तो ठाठाडो गाली गर्न पाइँदैन थियो, होइन, व्यङ्ग्य गर्न पनि पाइँदैन थियो। अनि वर्षमा एक दिन चाहिँ नि गाईजात्राको दिन चाहिँ अघोषित छुट राज्यले दिएको थियो भनिन्छ। त्यो बेला त्यसको राजनीतिक महत्त्व, कलाकारिताको क्षेत्रमा महत्त्व पनि सँगसँगै छ। अब यो हामीले गाईजात्रालाई चाहिँ अब भनौँ न एउटा गाईजात्राको परम्परागत र सांस्कृतिक विरासत पनि कन्टिन्यू गइरहेछ र यसलाई त्यो संस्कृति र हास्य व्यङ्ग्य सँगसँगै जोडेर गाईजात्रा भनेको चाहिँ यो रमाइलो गर्ने, जस्तो लाफ्टर डे भने जस्तो, होइन, ह्याप्पी डे भने जस्तो विदेशमा हाम्रो गाईजात्रा हाम्रो आफ्नो चाड हो। मैले यसरी बुझेको छु यसलाई। सांस्कृतिक, धार्मिक, सामाजिक र कलात्मक यी चाडै कुराहरूले को फ्युजन हो गाईजात्रा जस्तो लाग्छ मलाई।